हेलो हेलो गाइस, के छ अब? के गाइस, के के है, यस्तै छ। नेपालमा भोलि चुनाव भन्छ नि, एकैचोटि दसैँ आएको छ। खाडीमा बस्नेलाई चाहिँ रमदान सँगसँगै युद्ध तोप पनि आएको छ होइन। तर कुवेतमा चाहिँ खासै त्यस्तो केही देखिएको छैन। छन त अलिअलि पड्केछ भन्छन् है, यतातिर चाहिँ केही छैन। हामी अहिले ड्युटी जान लाग्छौँ, साथीहरू पनि ड्युटीको लागि हिँड्दै हुनुहुन्छ, चाहिँ ड्युटीको लागि हिँड्दैछौँ। आत्तिनुपर्ने त्यस्तो केही छैन, अहिलेसम्म केही भएको पनि छैन। त्यो न्युज आउने यताउता, त्यो नेपालीहरूले त यहाँ टिकटक लाइभै बसेर भनिरहेको छ के यहाँ पड्केछ त्यहाँ पड्केछ भनेर, त्यो सब फेक चाहिँ भन्नु गाह्रै पर्ला। तर कति ठाउँमा चाहिँ त्यो पुरानो भिडियोहरू, अरू देशको भिडियोहरू हालेर अनि लाइभ बसिरहेको छ कि उनीहरू। त्यस्तो आत्तिनु पर्ने यताउता केही छैन। हामी चाहिँ अब ड्युटी जान लाग्यो। अहिले ड्युटी गएर 8 घन्टा ड्युटी छ, बिहान 9 बजेदेखि साँझ 5 बजे फर्किने हो। अन्डरग्राउन्डमा हो ड्युटी चाहिँ गर्ने चाहिँ, तल बेसमेन्टमा हो। तर त्यस्तो केही छैन, यही गाडी घोडा दगुरिरहेको छ, मान्छेहरू पुरै आउजाउ भइरहेको छ। आत्ति हाल्नुपर्ने, एकदम झस्किहाल्नु पर्ने चाहिँ केही पनि छैन। हुन त अब नेपालीहरू फेरि विदेश आउने भनेको रहरले हो, बाध्यताले त होइन, रहरले आउने हो। प्रधानमन्त्रीले भने जस्तो है, ए पूर्व प्रधानमन्त्री केपी ओलीले भने जस्तो। ए एमालेको कार्यकर्ताहरू पनि कति होलान् होइन, अन्य अन्य पार्टीको कार्यकर्ताहरू पनि कति होलान्। विदेशमा भातृ सङ्गठन के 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 भन्ने पनि छ, उनीहरूलाई त झन् आनन्द होला। हामीलाई त, हामी त रहरले आएको हो, नआत्तिनुहोस् भन्ने होला। हामी चाहिँ रहरले नै आएको, बाध्यताले पनि विदेश आउँछ नेपालीहरू है। चुनाव लागेछ नेपालमा, यस्तै छ। हेर्नुहोस् आकाश पनि खुल्ला छ, चिसो हावा चलिरहेछ त नि, एकदम नमजासँग हावा चलिरहेछ। अब यो हावासँग युद्धको के अर्थ होइन, के मतलब भएन नि। खासै त्यस्तो गाह्रो आत्तिनुपर्ने चाहिँ छैन है, किनभने हामी म बसेको एरिया खासै शान्ति अनि काम गर्ने सहयोग त्यस्तो केही छैन। रातभरि पनि सुतेको हो, हाम्रो केटाहरू त घुरी घुरी सुतिरहेको थिए। ए अरूले भन्छन् रातभरि सुत्न पाएको छैन ह्यान त्यान, त्यस्तो केही छैन हाम्रोतिर चाहिँ आनन्द। कसो भाइ?
एकदम ठिकठाक।
हाम्रोतिर चाहिँ सुत्न पाएन भन्ने, रातभरि यो आवाज आयो त्यो आवाज आयो भन्ने चाहिँ केही पनि छैन है। त्यस्तो ढुक्क छ अहिलेसम्म चाहिँ, त्यस्तो केही भएको छैन यतातिर चाहिँ। अनि अब यहाँ त न्युज आइरहेछ, बहराइनमा, कतारमा, दुबईमा एकदम नराम्रो भइरहेछ भनेर। दुबईमा त एकजना नेपाली पनि मरेर रहेछ, न्युजै आइसकेको छ, आधिकारिक न्युज भनेर हालेको छ होइन। त्यही युएईबाटै, युएई गभर्मेन्टले नै हालेको न्युज हो क्या हो। एकजना मरिसकेको छ भन्दैछ, अनि कति घाइते छन् भन्दैछन् है। यहाँ पनि यो कुवेत एयरपोर्टमा पनि एकजना चाहिँ हिजो कि अस्तिको ड्रोन हमलामा चाहिँ एकजना मऱ्यो रे भन्ने न्युज चाहिँ आएको छ, तर नेपाली चाहिँ होइन भन्ने न्युजमा चाहिँ खोल्न चाहिँ यो यहाँ यो देशको भनेर खोलेको चाहिँ छैन, तर जे होस् एकजना चाहिँ मऱ्यो, अरू 32-33 जना घाइते भन्ने चाहिँ न्युज चाहिँ आएको आउन चाहिँ है। यसलाई चाहिँ इग्नोर गर्न मिल्दैन। न्युज त छ अब टन्नै छ, तर पनि त्यस्तो आत्तिनुपर्ने चाहिँ केही छैन। हामी चाहिँ अब दुबईतिर, दुबई, साउदी, कतार, बहराइनतिर चाहिँ एकदम नराम्रो भइरहेछ अरे भन्ने हामीले पनि त्यही न्युजै सुन्ने हो होइन, अब थाहा हुँदैन। तर कुवेतमा चाहिँ खै त्यस्तो खासै केही छैन। अब म चाहिँ हाल अहिले कुवेतमा भएको भएर होला खासै त्यस्तो केही फिल गरेको चाहिँ छैन। फेरि लाग्ला ए घरतिर हेर्छन् यताउता भनेर, त्यस्तो भनेर होइन, त्यस्तो झुट बोलेर त किन फाइदा हुन्छ र होइन। तर आत्तिनु पर्ने, आत्तिहाल्न पर्ने होइन, ओहो मेरी बाबै के भयो भन्नुपर्ने चाहिँ केही पनि छैन अहिलेको अवस्थामा यहाँ कुवेतमा चाहिँ। अब हान्न त हानेछ भन्छन्, अब पड्कियो भन्ने भन्छन्, तर तल चाहिँ केही भएको छैन। अब सायद माथि नै रोकिदिएको हुनसक्छ, माथि नै पड्काइदिएको हुनसक्छ होइन, त्यो चाहिँ थाहा भएन। तर तल हिँड्ने ठाउँमा, गाडी घोडा हिँड्ने ठाउँमा यस्तोमा चाहिँ अहिलेसम्म त्यस्तो केही थाहा भएको।
छैन। अस्ति हो एक दुई ठाउँमा चाहिँ युएस मिलिट्री क्याम्पमा चाहिँ हानेको भन्ने न्युज चाहिँ आएको थियो। अनि यहाँ कुवेतमा चाहिँ अहिले खासै त्यो मिलिट्री युएस अमेरिकाको आर्मीहरू चाहिँ छोडेर गइसकेको रहेछ। लगभग 2-2.5 महिना कति भइसकेको रहेछ यहाँदेखि छोडेको। त्यसले गर्दा पनि होला खासै त्यस्तो असर चाहिँ छैन। हाम्रो केटाहरू उहाँ गाडी कुरेर बसेछौँ, हामी सबैजना गाडी कुरेर बसेछौँ। अहिले चाहिँ ड्युटी जाने, साँझ फर्केर आउने। त्यस्तो आत्तिनु पर्ने भएको भए त ड्युटी बोलाउँदैन थियो होला। यहाँ हाम्रो रुममा चाहिँ, हामी बस्ने बिल्डिङमा चाहिँ बाहिर काम गर्ने दाइहरू हुनुहुन्छ। त्यो दाइहरू बाहिर रोडमा काम गर्ने दाइहरूलाई चाहिँ छुट्टी दिएको रहेछ, उनीहरूको चाहिँ ड्युटी छैन। तर हामी भित्र मार्केटमा काम गर्नेलाई चाहिँ त्यस्तो केही छैन, आत्तिनु पर्ने चाहिँ केही पनि छैन। जे होस् सहजै छ अहिलेसम्म। तर त्यसरी नराम्रोसँग नराम्रै भएको हो, पड्केको पड्कै छ भन्ने भएको भए त अब गाडीहरू पनि चल्दैन थियो होला, सबै ठप्प हुन्थ्यो होला। यहाँ त एकदम व्यस्त छ, गाडी दुगुरेको दुगुरै छ। हामीलाई पनि गाडी लिन आउने हो, गाडीले नै लैजान्छ, पुऱ्याउन नि गाडी नै आउँछ। अलिकति टाढा पर्छ, लगभग गाडीमा 15 मिनट जति लाग्छ होला। त्यस्तो समस्या त्यस्तो भएको भए, पड्केको भएको भए त रोडहरू खराब हुन्थ्यो होला होइन। त्यस्तो केही पनि छैन अहिलेसम्म, आत्तिनु पर्ने चाहिँ छैन। We are on top. ठिकै छ, हस् त, धन्यवाद।